कठै संसार रोयो, कठै संसार रोयो, उपाय नौखतिन मुलो संसार भन्छ घरमा बस ज्यानकी ज्ञान ठुलो संसार भन्छ घरमा बस ज्यानकी ज्ञान ठुलो। खै खै कसले बुझ्छ टिप्पणी यहाँ सकारात्मक रुनेका, खै कसले बुझ्छ टिप्पणी यहाँ सकारात्मक रुनेका, कोरोनाले थिचेको शिक्षा सरकारवालाको भूमिका, कोरोनाले थिचेको शिक्षा सरकारवालाको भूमिका। सबैलाई मेरो नमस्कार। म रिभर भ्याली इंग्लिश सेकेण्डरी स्कुलको छात्र वैभव घिमिरे आफ्नो व्यक्तिगत र मेरो प्यारो विद्यालयको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ कोरोनाको कर, हाम्रो शिक्षा र सरकारवालाको भूमिका। विश्व महामारीको उपनामबाट चिनिएको कोरोना भाइरस चीनको वुहानबाट पाइला टेक्दै द्रुत गतिमा सम्पूर्ण विश्वभरि फैलिएको छ, जसले गर्दा हरेक राष्ट्रभरिका मानव जातिका माझ यसले नरभक्षी ताण्डव नृत्य देखाइरहेको छ। यस विषम परिस्थितिमा मानिसहरूले आफ्नो ज्यानको, आफ्नो स्वास्थ्यको ख्याल राख्नु मुख्य दायित्व भए तापनि हाम्रो देश हाँक्ने भोलिका कर्णधार आजका विद्यार्थीहरूको शिक्षा अन्धकारतर्फ बढाइरहेको अवस्थामा सम्बन्धित सरकारवालाहरूले यसमा ध्यान पुर्याउनु अति नै आवश्यक छ र उनीहरूको उजासिल समयलाई कसरी शिक्षातर्फ डोराउन सकिन्छ भन्ने विषयको चिन्तनमा पर्नु नै उनीहरूको मुख्य भूमिका र दायित्वभित्र पर्दछ। महोदय, यस त्रयीमय अवस्थामा, यस दुःखदको घडीमा नेपाल मात्र नभएर कोरोना भाइरसले सम्पूर्ण विश्वहरूलाई नै, सम्पूर्ण विश्वको हरेक कण कण हरेक क्षेत्रमा नै आतङ्क मचाइरहेको कुराको हामीलाई अवगत नै छ। महोदय, यस परिस्थितिमा मानिसहरू घरभन्दा बाहिर जान सक्दैनन्। भनिन्छ नि स्वास्थ्य नै ठुलो धन हो, स्वास्थ्य नै ठुलो धन भएकाले त्यसैले त्यही स्वास्थ्यका निम्ति, त्यही स्वास्थ्यका लागि मानिसहरू काम दाम र मामलाई छाडेर घरभित्रै सुरक्षित भएर बसिरहेका छन्। कोरोना भाइरसले मानिसलाई सामाजिक, मानसिक, शारीरिक र आर्थिक तहबाट तर्साइरहेको दृष्टान्त हामीमा छर्लङ्ग छ। महोदय, अहिलेको यस दुःखद घडीमा हाम्रो शिक्षा निकै तल्लो स्तरमा पुगेको छ र अघि बढ्न सकिरहेको छैन, तर अघि बढ्न निकै नै अति आवश्यक छ। यस बेला विद्यार्थीहरूलाई पढ्न मन, इच्छा, चाहना, रुचि, आकांक्षा हुँदाहुँदै पनि उनीहरू पढ्न पाइरहेका छैनन्। हाम्रो सहरीय विद्यालयले अनलाइन कक्षा सञ्चालन गरेको छ भने गाउँतर्फको विद्यालयले घुम्ती कक्षा सञ्चालन गरेको छ र यी दुई वैकल्पिक उपायहरूमध्ये नेपाल सरकारले अनलाइन कक्षालाई मान्यता दिएको कुरामा हामी सबै विदित नै छौँ होला। महोदय, यस्ता अनलाइन कक्षा भनेको त प्रविधि र सञ्चारको माध्यममा अघि बढेका देश जस्तै बेलायत, अमेरिकामा सञ्चालन गर्न उचित हुन्छ, किनकि उहाँ त्यहाँ सबैसँग ल्यापटप र मोबाइल राम्रो किसिमका हुन्छ, जसले गर्दा उनी सहजैसँग अनलाइन कक्षामा सहभागी हुन सक्छन्। उनीहरूसँग इन्टरनेटको सुविधा राम्रो छ, हरेक घर घरमा इन्टरनेटको जडान भएको छ। तर नेपालको सन्दर्भमा अझै ग्रामीण क्षेत्रको विद्यार्थीका लागि अनलाइन कक्षा सञ्चालन गर्नु भनेको त आकाशको फल आँखा तरी मर भने सरह हो, किनभने यहाँ जहाँ साँझ बिहानको लागि दुई छाक टार्नको लागि धौधौ हुन्छ, त्यहाँ कसरी विद्यार्थीहरूले अनलाइन कक्षा पढ्न सक्छन्, त्यहाँ कसरी इन्टरनेट प्रविधि र सञ्चारको पहुँच हुन सक्छ, त्यस गाउँका विद्यार्थीहरूले कसरी पढ्ने त महोदय, जहाँ इन्टरनेटको कुरा त छाडिजाओस्, इन्टरनेट त छाडिजाओस् महोदय, विद्युतको पनि राम्रो पहुँच छैन। महोदय, यस्तो भय, त्रास, डर फैलिरहेको अवस्थामा, यस्तो मानसिक तनाव भएको अवस्थामा विद्यार्थीले कसरी पढेको कुरा बुझ्न सक्छ? के विद्यार्थीले पढेको कुरा याद गर्न सक्छ त? अवश्य पनि सक्दैन। तर यस्ता समस्याहरूको उपाय निकाल्नको लागि सम्बन्धित सरकारवालाहरूले ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। शिक्षा विभागले चाहिँ यस्तो नयाँ नयाँ वैकल्पिक उपाय निकाल्नुपर्छ, जसले गर्दा यस समयमा पनि कुनै पनि विद्यार्थी पढ्नबाट वञ्चित नहोस्। भनिन्छ नि, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भने चाहिँ महोदय, हामीहरू यस कोरोनाको बेलामा हामीहरू सहजैसँग शिक्षा आर्जन गर्न पनि पाउनुपर्छ र हामीले कोरोनाको सङ्क्रमण लाग्ने डर पनि हुनु हुँदैन। सहरीय क्षेत्रमा वैकल्पिक सिकाइको रूपमा रहेको अनलाइन कक्षाले केही मात्रामा राहत दिए तापनि ग्रामीण भागमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि भने वैकल्पिक सिकाइका लागि केही सर्वसुलभ उपाय तय गर्दै सम्पूर्ण विद्यार्थीहरूमा समान मूलक वैकल्पिक सिकाइको सहजीकरण गर्दै त्यसलाई प्रयोगमा ल्याउनु नै सरकारवालाको मुख्य भूमिका हुन्छ। यही नै सरकारवालाहरूको मुख्य दायित्व हो। महोदय, म अब अन्त्यमा के भन्न चाहन्छु भने लकडाउन बितिसकेको आधा वर्ष भइसक्यो। लकडाउन बितिसकेको आधा वर्षमा विभिन्न सङ्घ संस्था, सङ्घ सङ्गठन र सरकारवालाहरूले निकै नै निकै नै ठुलो भूमिका खेलेका छन्। यहाँ उनीहरूले रेडियो टेलिभिजनको मार्फतबाट प्रयोजना कार्यहरू सञ्चालन गरिरहेका छन्, जसबाट विद्यार्थीहरू त्यसमा सहभागी हुन सक्छन्। र यस्तै यिनै कार्यहरूलाई निरन्तरता दिँदै जाने हो भने र नयाँ नयाँ किसिमका गतिविधि ल्याउँदै अन्य वैकल्पिक तरिकाबाट हामी शिक्षा आर्जन गर्नबाट यस कोरोनाको कहरमा पछि हट्नेवाला छैनौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Stay home, stay safe. धन्यवाद।